23को आज खरसाङ विधानसभालाई लिएर एउटा जरुरी यहाँ बैठक आज गोर्खा जनपुस्तकालयमा बसियो। अनि यस मिटिङको उद्देश्य छ कि राज्यबाट हाम्रो सचिव श्री रितेश तिवारीज्यू अनि राज्य मेम्बर अतुल सुब्बाज्यू आज यहाँ उपस्थित थिए। अनि मुख्य आजको यस सभाको मुख्य कारण के थियो भने खरसाङ विधानसभाका सबै मण्डल प्रेसिडेन्ट अनि महिला मोर्चा, युवा मोर्चा सबैलाई लिएर एउटा जुन बैठक बस्यो, त्यो बैठकको मूल उद्देश्य थियो भने के थियो भने भाजपा सङ्गठनलाई कसरी दरिलो बनाउनु पर्ने अनि आउँदो दिनहरूमा कस्तो प्रकारको सङ्गठनलाई अब ऊर्जा दिनुको निम्ति राज्यबाट हामीलाई जुन प्रकारको एउटा निर्देशन अनि त्यो निर्देशनलाई कस्तो यहाँ दिएर उहाँ हाम्रा रितेशज्यू तिवारीज्यूले हामीलाई जुन मार्गदर्शन गरे अनि त्यस्तै प्रकारले आज पार्टीमा कस्तो के कमी छ अनि कस्तो प्रकारले पार्टीलाई सुचारू रूपले चलाउनु पर्ने अनि भविष्यमा भाजपालाई खरसाङमा कस्तो प्रकारले खडा गर्नुपर्ने भन्ने विषय लिएर प्रत्येक मण्डल प्रेसिडेन्ट अनि महिला मोर्चाको तर्फबाट पनि सजेसनहरू लिए। अनि आज जुन प्रकारले आज पहाडमा जुन प्रकारको आज राजनीतिक माहौल हामी देख्दैछौँ र आज अन्य राजनीतिक दलका नेताहरूले, कार्यकर्ताहरूले कुनै एक्टिभिटिज गर्न पाइरहेका छैनन् र आज जुन प्रकारको आज जिटिएमा जुन प्रकारको एउटा भ्रष्टाचार भइरहेको छ, यस विषयलाई पनि विस्तृत यहाँनिर आज कुरा यस विषयलाई पनि तर्क गरियो। अनि आज जुन प्रकारको 2002मा जुन अन्तर्वार्ता दिएर 2013मा नियुक्ति पाएका शिक्षक शिक्षिकाहरूको समस्या समाधानतर्फ भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समिति सचेत छ। अनि यस सन्दर्भमा भारतीय भाजपा शिक्षक सङ्गठन यस समस्या र यो मुद्दाप्रति गम्भीर छ। अनि 2013मा नियुक्ति पाएपछि कतिपय शिक्षक शिक्षिका 5-6 वर्षको सेवा पश्चात सेवानिवृत्त भएको छ र अझै प्राय शिक्षक शिक्षिकाको सेवाकाल 10 वर्ष पनि पुग्न सक्दैन र यसो सोच्न आवश्यक छ, किनकि अन्तर्वार्ता पछिको 11 वर्षको लामो अवधि यस समस्याको मुख्य कारक तत्त्व हुन् र यसलाई कसरी समाधान गर्न पर्ने हो, शिक्षक शिक्षिका पनि सचेत रहन आवश्यक छ। र जुन प्रकारले आज पहाडमा प्राइमेरी स्कुलमा होस् या हाई स्कुलमा जुन प्रकारको के अरे शिक्षकहरूको नियुक्ति भएको छ, त्यो सरासर एउटा भाइ भतिजावाद र त्यो प्रकारले उनीहरूको भइरहेको छ। र हामी चाहन्छौँ र मेरिट बेसिसमा शिक्षक शिक्षिकाहरूको नियुक्ति होस् अनि जुन पाउनुपर्ने युवा भाइहरूले पाउनुपर्छ। र यहाँ आज जुन आज जिटिएमा रहेको जुन एउटा पार्टी छ, त्यस पार्टीले आज भाइ भतिजावाद गरेर उनीहरूको क्याडरलाई मात्रै नियुक्ति दिने जुन चलिरहेको छ, प्रयास चलिरहेको छ, त्यसको हामी विरोध गर्छौँ। तर यहाँनिर जति पनि आज बेकारी रहेका हाम्रा युवा युवतीहरूले मेरिट बेसिसमा उनीहरूले नियुक्ति पाउनुपर्छ भन्ने हाम्रो माग छ र भविष्यमा यसको लागि हामी अवश्य आन्दोलनमा उत्रिनेछौँ। अनि अर्को कुरो, हिजो जुन प्रकारले मिरिकमा एउटा बङ्गालको मन्त्रीले जुन प्रकारले एउटा प्रेस स्टेटमेन्ट दिए, त्यो एकदमै गैर जिम्मेवारी उहाँको प्रेस स्टेटमेन्ट थियो। जुन प्रकारले आज पहाडमा भारतवर्षभरि छरेर बसेको गोर्खाहरूलाई उहाँहरूले उच्छेद गराउने उनीहरूको आज नीति हामी देख्दैछौँ। र जुन चाहिँ टिएमसी सरकारको जुन चाहिँ उनीहरूको भित्री नीति छ, हामी पहाडवासी गोर्खा जातिपट्टि जुन उनीहरूको जुन भावना छ, हिजो आज उदाङ्गो भएको देखिँदैछ। र आज बीजेपी पश्चिम बङ्गालमा एनआरसी लागू गर्नपर्छ भन्ने हामी जुन चाहिँ हाम्रो माग छ अनि यसलाई हामी समर्थन गर्छौँ। र त्यसले गर्दाखेरि आज हाम्रा केन्द्र नेतृत्व अमित शाहज्यूले भनिसक्नुभएछ कि सारा देशमै एनआरसी आज लागू हुनुपर्छ भन्ने जुन उहाँले कुरा गर्नुभएको छ, त्यसलाई हामी दार्जिलिङ जिल्ला भाजपाले हामी समर्थन गर्छौँ। अनि दार्जिलिङ क्षेत्रमा आज एनआरसी लागू हुँदाखेरि कुनै पनि हालतमा गोर्खाहरूलाई त्यसले मर्का पर्ने छैन। गोर्खा जाति आज धेरै यहाँ हामी जमिनसँग यहाँबाट आएका हौँ र हामीलाई कसैले पनि औलाउन सक्दैन कि हामी विदेशी भनेर। आज हाम्रो जुन प्रकारले गोर्खा जातिले जुन प्रकारले आज भारत देशको सिमानामा रक्षा गरिरहेका छन्, आज धेरै लडाइँ युद्ध आज विदेश जति अन्य देशसँग लडाइँ लडेको हाम्रो इतिहास छ। त्यसले गर्दा समग्र गोर्खा भारतवर्षको सपुत हो र कुनै हालतमा पनि यो एनआरसीमा हामी छुट्टिने छैनौँ अनि एनआरसीले हामीलाई कुनै प्रकारको असुविस्ता हुने छैन।